ल साथीहरू, अहिले चाहिँ म यहाँ माथि डाँडामा छु। म यहाँ माथि आउँथेँ, जहिले आउँथेँ नि त म यहाँ माथि डाँडामा। र यहाँ डाँडामा चाहिँ दुई प्रकारको, दुई किसिमको उसहरू देखेर, कुराहरू देखेर म चाहिँ यहाँ आउँछु कि। त्यो चाहिँ के हो भने यस्तो हुन्छ कि, यस्तो यस्तो बवाल देख्छ कि। यो चाहिँ हाम्रो गाउँ भयो, तलपट्टि गाउँपालिका तलपट्टिको। अनि यो साइड यता यो छापा भयो, यता डडुवा त देखेको छैन, छापा यता गिलुङ हल्का हल्का देख्छ। यो साइड चाहिँ पोखरा भयो यता जाँदा। र यहाँ मपिङ घाब्राङ भोजे सानो देखायो। यहाँ मेन भनेको यो माछापुच्छ्रे हिमाल, यो हिमालको नाम मलाई खासै एक्ज्याक्टली चाहिँ थाहा भएन कि, तर म चाहिँ यही हेर्न आउँछु कि, यस्तो बवाल मजा आउँछ कि। र यताबाट मात्रै होइन, यहाँ भुजुङ छ, भुजुङबाट हेऱ्यो भने यस्तो बवाल हुन्छ। र अर्को कुरा म यता साइडमा गएर पनि देखाउँछु है त साथीहरू। ल साथीहरू, यहाँबाट चाहिँ हो कि यताबाट यस्तो पनि देख्छ। र अर्को कुरो म यतापट्टि जान्छु, यतापट्टि चाहिँ अहिले नदेखेको रहेछ। ल केटा मुजी यस्तो देख्छ है। यो चाहिँ यता कपुरगाउँ सोपुरगाउँ। यो जस भ्यू पोइन्ट चाहिँ हल्का हल्का छ, अरूको जस्तो चाहिँ छैन, जे होस् राम्रै देख्छ। आसार त खुलित्तै हुन्छ कि जस्तो छ, पानी नै भएन। हिजो रातभरि पानी पऱ्यो, रातभरि पानी परेर नि भएन। एउटा कुरा साथीहरू, यहाँबाट यो सबै यहाँसम्म पुरै हिमालै हिमाल छ के केटा हो। यहाँ चाहिँ यस्तो भएछ है त। यस्तै देखेर अन्त खुसी हुने, मन दिमाग फ्रेस हुन्छ कि, मजा आउँछ यस्तो देखेर। अब पछि पछि अब भइहाल्यो भने, भाग्यले साथ दियो भने यस्तो यस्तो ठाउँमा घुम्न जानु मन छ कि, यस्तो यस्तो ठाउँमा घुम्न जानु मन छ कि, त्यो माथि चढेर यस्तो हेर्नु मन छ कि कस्तो हुँदो रहेछ। सही हो आजको भ्यू है त साथीहरू। सो ल यो चाहिँ हाम्रो लुसी, लुची लुची हे। ल साथीहरू, अहिलेको लागि चाहिँ यति नै है त। मेन भनेको यो भ्यू पोइन्ट देखाउनको लागि हो। र हाम्रो गाउँ त जहिले देख्न सक्नुहुन्छ तपाईँहरूले, जहिले देखिहाल्नुहुन्छ। त्यही हो साथीहरू, एनटिसीको टावर हो यो, माछापुच्छ्रे हिमाल। लभली देखिहाल्ला यार पोखरातिरबाट त यार। यसले पोखरा त एकचोटि मात्र गएको, खासै थाहा छैन फेरि। ल त साथीहरू, आजको लागि अहिलेको लागि यति नै। सो यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई।